Sir, thank you so much, sir. Thank you so much. Entire police department और JDA department, thank you so much. Main मेरा मोटिव था इधर में खोलने के लिए कि मेरा वो एक ही सोच था कि इतना साल में why can't there are some other players coming out from Jaigaon बोल के एक मेरा मोटिव था या मेरा सोच था। इसके मुताबिक में हम लोग ने ओपन किया था। ऑब्वियसली हम लोग डिफिकल्टीज फेस तो कर रहे हैं, लेकिन ये लाइफ है। सर के साथ जब मैं बात किया था, सर ने बोला मेरे को लाइफ में डिफिकल्टीज नहीं आएगा तो इसमें कुछ मज़ा नहीं है। तो कुछ चीज़ ऐसे है जो हम लोग जो टप टप लेवल पीपल हम लोग बोलते हैं, उन लोग भी एक मेहनत करके आए, उन लोग से एक मिनट बात भी करेगा हम लोग को मोटिवेट होता है। तो ये चीज़ में थोड़ा मेरे को अच्छा लगा था। सर के साथ में मैंने जब ग्राउन्ड में मिला था तो दो मेरा एकेडमी से रिसेंटली उन लोग ने कन्याश्री कप खेल के आया है उन लोग ने, जो मेरे को लगता है जयगांव एरिया से फर्स्ट होगा लगता है, तो जो कहीं बाहर जाके खेल के आया है। तो वो भी मैं भेजना चाहता हूँ, हम लोग भेजने के लिए कोशिश कर रहे हैं। तो they are the two, Sharmila और पूर्णिमा पूर्णिमा सर, दोनों अभी रिसेंटली आया है और उन लोग का अभी फिर आके उन लोग ट्रेनिङ ज्वाइन किया है, वापस फिर उन लोग जाने वाला है।
शर्मिला तामाङ और
तो एक्चुअली मैं क्लब का नाम तो बोलना नहीं चाहता हूँ, ये one of the biggest club in India. I hope उन लोग उसमें उसको सेलेक्ट हो जाए। तो I wish them all the luck. तो फ्यूचर में मैं चाहता हूँ कि और लड़की हो, मैं पेरेंट्स को मैं रिक्वेस्ट करना चाहता हूँ, जितना हो सके आप लोग लड़की लोग, आप लोग का बेटी लोग और बच्चा लोग जितना भी है, 5 साल हो, 3 साल हो, इवन अगर कोई बड़ा हो, 30 इयर्स का भी हो, मेरे को प्रॉब्लम नहीं है। क्योंकि जयगांव में मैं चाहता हूँ ड्रग फ्री, गुड हेल्थ। उसके लिए मैं इवन मैरिड वुमन, उन लोग के लिए मैं जो हेल्थ इश्यूज है हम लोग का, जब भी मैं सुनते रहता हूँ pressure, low pressure, high pressure, ये डॉक्टर जाने का जरूरत नहीं है, we have to take care of our self. उसके लिए भी मैं काम करने के लिए एनी लेवल मैं, मेरा टीम, हम लोग काम करने के लिए रेडी है। तो आप लोग any time you can come to our ground, आप लोग बात कर सकते हैं। आप लोग के लिए हम लोग एनी टाइम 24/7 हम लोग अवेलेबल है। Thank you so much.
Purnima Tamang. Sharmila Tharu. अभी उसका मोबाइल।
Israel दाजु, तपाईँहरूको आज फुटबल क्लबको है प्रथम पहिले शुभकामना छ हजुरहरूलाई है। फेरि पनि तपाईँहरूले सोसल कजको लागि पनि कार्य गरिरहनु भएको छ र आजको विषयमा अलिक जानकारी दिनुहोस् न।
धेरै धेरै धन्यवाद छ। आज चाहिँ हामीले अलिपुर डिस्ट्रिक्ट पुलिससँग हामीले टाइअप गरेको एउटा कोचिङ, हाम्रो यो जुन चाहिँ ट्रेनिङ छ हाम्रो एकाडेमीलाई कन्टिन्यू गर्नुको लागि, र उनीहरूले हामीलाई धेरै चिजमा हामीलाई हेल्प गरेको छ अहिलेसम्म। अनि आजको चाहिँ हाम्रो मेन हामी यो एकाडेमी हामी चलेको 3 साल हो। अनि हामी धेरै खुसी पनि छौँ, किन भन्दाखेरि अब हामीलाई हाम्रो आफ्नै जग्गाको सपोर्ट हामीलाई चाहिन्छ, किन भन्दाखेरि हामी एक्लैले गर्दाखेरि हुँदैन, किनभने कतिवटा हामीलाई ग्राउन्डको प्रब्लम हुन्छ या हामीलाई कतिवटा हामी नानीहरूलाई हामीलाई सेफ्टी जरुरी छ। जस्तो कि अघि अब भनिहाल्यो, उनीहरू ड्रगको मेन इस्यु हाम्रोमा यहाँ छँदैछ, अब हामीले लुकाउनु सक्दैन त्यो कुराहरू। हाम्रो चाहिँ मेन त्यही थियो कि नानीहरूलाई स्पोर्ट्समा कसरी इन्भल्भ गरेर त्यो चिजबाट हामी निकाल्नुको लागि, किनभने पनि स्पोर्ट्समा जब नानीहरू इन्भल्भ फुल्ली हुन्छ भने उनीहरूको त्यो कन्सन्ट्रेसन एउटा राम्रो चिजमा गयो भने पनि त्यो ड्रगपट्टिको जान्छ, उनीहरूको त्यो उसमा ध्यान आउँदैन उनीहरूलाई। किनभने लाइफ हाम्रो एउटा च्यालेन्ज हो, जस्तै स्पोर्ट्समा हाम्रो हुन्छ, लाइफ पनि एउटा हामीले कम्पेयर गऱ्यो भने अलमोस्ट सेम हुन्छ। तर खुसीको कुरा मलाई अझै एउटा लागेको गर्दाखेरि चाहिँ उनीहरूले कोचिङ सेन्टर पनि हाम्रो जयगाउँमा आफ्नै, किनभने यो चिज हामीलाई बहुत साल अगाडि नै हामीलाई जरुरत थियो। किन भन्दाखेरि यो कोचिङ सेन्टर अब हामीले कहीँ गएर सिक्नु पऱ्यो भने धेरै पैसा लाग्छ, तर अब यहाँ फ्री गरिदिएको छ। अब यो हामीले डबल एउटा हाम्रो यहाँको जति पनि नानीहरूको लागि धेरै एउटा बिग अपर्च्युनिटी अब उनीहरूलाई, किन कति दिन चाहिँ हामी भनौँ भने पनि हामीलाई खराब लाग्छ, तर कति दिन हामी जयगाउँमा हामी बलुवाकै काम गर्नु, ढुङ्गाकै काम गर्नु, त्यो कुनै काम सानो ठुलो होइन, तर किन हामी ठुलो चिजमा एटेम्प नगर्ने, मेरो कुरा चाहिँ। किनभने खोलामा काम हेरे, अटोमा काम हेरे, दोकान खोल्ने, त्यो त हाम्रोमा छँदैछ, त्यो लास्ट अप्सन राखिदिउँ न हामी। जब लाइफमा कुनै चिज छैन भने त्यो त छँदैछ, तर किन चाहिँ हामीले ठुलो चिज एटेम्प नगर्ने भन्ने चाहिँ एउटा यो विचारमा हामीले एउटा स्पोर्ट्स पनि हामीले त्यही खोलेको थियो। अन्त आज हामीले भनौँ भन्यो भने दुईवटा छोरीलाई हामीले फेलिसिएट त गऱ्यौँ, तर यसमै हाम्रो छोराहरू पनि कतिजना हाम्रो गएको छ केटाहरूमा, कोही एचएलमा खेलिरहेको छ कन्टिन्युसली अहिले, दुईजना हाम्रो धनबादमा छ, एकजना कोलकातामा छ। अझै म चाहन्छु कि जतिजना यहाँको भाइहरू छ बाहिर उनीहरू खेलेर आउँछ, वापस आएपछि उनीहरू ट्रेनिङ कन्टिन्यू गरोस्। यसमा चाहिँ म हेल्प गर्नु सक्छु हामीले, तर त्यसको लागि हामी जानु सक्दैन एप्रोच गर्दै आउनुहोस् या के गर्नुहोस् भनेर, किन मलाई थाहा छ हाम्रो डल्लै टिम हामी, किनभने हामी अलमोस्ट हामी एभ्री डे बस्दै हाम्रो एउटै हाम्रो कोही बेला हाम्रो झगडा पनि हुन्छ बिचमा, किन भन्दाखेरि हामीले किन नानी प्रड्युस गर्नु सक्दैन भनेर। यो चाहिँ हाम्रो एउटा धेरै मेन प्रब्लम छ यहाँनिर। त्यही कारणले गर्दाखेरि हामीले अब अहिले अन्डर 13 अन्डर 15 नानीहरू म पठाउनुको लागि अलमोस्ट रेडी भइसकेको छ उनीहरूको। तर अब मलाई फाइट गर्नुपर्दैछ एजुकेसनको साथमा।
मलाई त अडियो नै आएका छैन।
फेरि त्यो एजुकेसन चाहिँ अब हामीले उनीहरूलाई दिनुको लागि स्कलरसिप फ्री चाहिन्छ हामीले। हेर्नुहोस्, हाम्रो यस्तो छैन कि हाम्रो आमा बाउ यहाँको यस्तो छैन कि सालमा 4 लाख 5 लाख 6 लाख उनीहरूले उयो गर्नु सक्दैन। तर म तपाईँहरूलाई ग्यारेन्टी दिनु सक्छु, जुन चाहिँ ट्रेनिङ सेसन हामीले प्लान गरेर ल्याउँछ त्यो पनि ट्रेनिङ सेसन तपाईँले बेङ्गलोर जानुहोस्, क्यालकाटा जानुहोस्, सेम हुन्छ। किनभने जति पनि मसँग काम गर्दैछ हाम्रो टिममा छ, कोचिङपट्टि छ, उनीहरू सबैजना लाइसेन्स होल्डर छ। म पनि एउटा लाइसेन्स होल्डर हो, मेरो कोचिङ पार्टनर लाइसेन्स होल्डर हो। अब हाम्रो नयाँ मैले एउटा कोच मैले एड गरेको छु, उसलाई पनि म यो मन्थमै पठाउँदैछु लाइसेन्सको लागि। किन भन्दाखेरि हामी अन्धा भएर कसैलाई डोराउनु सक्दैन, किनभने नानीहरूलाई हामीले बाटो देखाउनु पऱ्यो भने पनि हामी आफू एकदम एजुकेट हुनुपर्छ त्यो फिल्डमा। त्यही कारणले म चाहन्छु कि नानीहरूलाई जसले पनि सिकाओस्, जहाँ पनि सिकाओस्, कुनै कुनामा सिकाओस्, हामी रेडी छ हेल्प गर्नुको लागि। तर म चाहन्छु जसले पनि सिकाउँछ उनीहरूले कन्टिन्यू गरोस्, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। किन भन्दा 10 दिन नानीलाई हामीले सिकाएर फेरि 15 दिन हामी आएन भने पनि त्यो नानीले बाटो बिराउँछ 110%। म त्यही चाहन्छु। हाम्रो बेसी त हाम्रो लामो भएको छैन, हाम्रो 3 इयर्स मात्रै हुँदैछ यो। तर 3 इयर्समा म ग्यारेन्टी दिन सक्छु मेरो कोचेसहरूले मलाई लाग्छ कुनै सेसन उसले स्किप गरेन भनेर। किनभने हाम्रो मोटिभ छैन, हामीलाई यहाँ पैसा कमाउनु छैन। किनभने कतिजनाको मान्छेहरूको अहिले पनि कन्सेप्ट छ कि उनीहरूले पैसा कमाउँदैछ भने त्यो हाम्रोमा म त चाहन्छु प्यारेन्ट्सहरू आएर उनीहरूले हामीलाई क्वेसन गरोस्। इभन तपाईँहरू मिडियाहरू तपाईँहरू कोही बेला आउनुहोस् ग्राउन्डमा, तपाईँले क्वेसन गर्नुहोस्, त्यो एकदम इम्पोर्टेन्ट छ। किन भन्दाखेरि तपाईँहरू आउनु भएन, कसैले सोध्दैन, जयगाउँमा एउटा राम्रो चिज रहेछ, आमा बाउले क्वेसनै गर्दैन, उनीहरूको नानीहरू हाम्रोमा आउँदैछ, उनीहरूले क्वेसनै गर्दैन। अन्त हाम्रो के हुन्छ, हामी पनि रिल्याक्स हुन्छ, हामीलाई प्रब्लम छ, हामीले युज गर्नु सक्छ नानीहरूले। हेर्नुहोस् धेरै किसिम छ यो वर्ड, धेरै किसिम हामीले युज गर्नु सक्छ। तर तपाईँहरूले क्वेसन गर्नु भने नि हामी सबैजना हामी अलर्ट बस्नुपर्छ। हाम्रो ट्रेनिङ सेसन हामी प्लान गर्नुपर्छ। राति हामी खाना खाएर सुतेर आएर बिहान आएर ट्रेनिङ गर्नु सक्दैन, त्यो हुनु सक्दैन। त्यही कारणले हाम्रो यो जुन चाहिँ हाम्रो यो एउटा ट्रेनिङ सेन्टर हामीले चलाउँदैछौँ, त्यसमाथि चाहिँ अब हामीले जति सक्दो हामीले फोकस गर्छौँ नानीहरू पठाउनु पऱ्यो भनेर। अब धेरै आउँदैछ अब यो भेरी क्लोज अब भनौँ न एउटा यो पेन्डेमिकको बादमा अब फेरि म पठाउनुलाई तयारी गर्छु। जुन चाहिँ छोरीहरू थियो उनीहरूलाई पनि अब फेरि वापस पठाउनु कोसिस गर्दैछु।
इजरायलज्यू, कहिलेदेखि आरम्भ हुन्छ यो क्याम्प?
यो हामीले अलमोस्ट स्टार्ट त हामीले गरेको 3 साल तपाईँहरूलाई मैले भनिहाल्यो।
जुन चाहिँ क्याम्प हुन गइरहेछ फुटबल कोचिङ,
हजुर, यो कोचिङ क्याम्प हेर्नुहोस् तपाईँले, यो कोचिङ क्याम्प हामीले टाइअप गरेको, हामीले आज हामीले अफिसियली गरेका छौँ, तर यो हामीले स्टार्ट गरेको धेरै अगाडिदेखिको। तर अब हामीले एउटा अफिसियली चाहिँ आज हामीले उनीहरूसँग एसोसिएट गरेर आज टाइअप गरेको हामीले।
इच्छुक व्यक्तिहरू, इच्छुक नानीहरू जोहरू आउन चाहन्छन् यो क्याम्पमा है, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ त?
म भन्छु तपाईँहरूलाई, हेर्नुहोस्, हामी स्पोर्ट्समा तपाईँहरू आउनुहोस्, लाइफमा डिसिप्लिन सिक्नुहुन्छ तपाईँले, एक नम्बर। तपाईँहरूले गलत रास्तामा जानु हुँदैन, म त्यही आमा बाउलाई पनि भन्छु म। अनि यस्तो नानीहरू पनि हुन्छ जसले एफोर्ड गर्नु सक्दैन। हेर्नुहोस्, हाम्रोमा यस्तो कतिवटा नानीहरू थियो कसैले जुत्ता एफोर्ड गर्नु सक्दैन। हामीले अगर मैले तपाईँहरूलाई अब हामी इन्डियाको ठुलो सिटिजमा हामीले कम्पेयर गरौँ भने नानीहरू 4 वर्ष 5 वर्षदेखिको फुटबल खेल्छ, उनीहरूको खुट्टामा जुत्ता हुन्छ। तर दुःखको कुरा हाम्रो यहाँ छ कि कतिवटा नानीहरूले 10 वर्ष 12 वर्ष 15 वर्ष पुग्यो, उनीहरूले जुत्ता धरी एफोर्ड गर्नु सक्दैन, किनभने फ्यामिली कन्डिसन यस्तो छ। त्यो नानीहरूलाई म भन्छु प्यारेन्ट्स लिएर आउनुहोस्, हामी हेल्प गर्नु रेडी छौँ। जस्तो कि हेर्नुहोस् यहाँ हाम्रो मेरो टिम ठुलो छैन, मेरो टिम सानो छ। किन भन्दाखेरि हाम्रो कन्सेप्ट 50वटा मान्छेसम्म हाम्रो इक्वल हुँदैन, हाम्रो कन्सेप्ट एउटा छ, त्यो हाम्रो सानो टिममा हामी रेडी छौँ। अनि यस्तो छैन कि हामी हेल्प गरेको छैनौँ भन्ने छैन, कसैको खाना हुँदैन। अब यो भन्नु त हामीलाई सरम लाग्छ, तर मलाई त्यो रियालिटी हो। हामीले हेल्प अहिलेसम्म गरिरहेको छौँ। एजुकेसन फिल्डमा म हेल्प गर्नु, पुस गर्नुको लागि इम्पोर्टेन्ट छु, किनभने म नानीहरूलाई भन्छु विदाउट एजुकेसन म तिमीहरूलाई एडमिसन गर्दिनँ भन्छु, किनभने म त्यो डर देखाउँछु उनीहरूलाई, किनभने मलाई थाहा छ एजुकेसन इम्पोर्टेन्ट छ।
Thank you.
Scholarship
अरू के जानकारी दिनुहोस् न फर्दर।
अरू इभन हामीले बाहिर तामिलनाडुमा है, म कलेजको नाम त भन्न चाहन्न, एउटा राम्रो रिनाउन्ड कलेज हो, त्यसमा मैले गएर उनीहरूसँग पर्सनली भेटेर बात गरेको छु क्लास 12को नानीहरूसँग। उनीहरू अगर उनीहरूलाई फर्दर एजुकेसनको लागि उनीहरूलाई इन्ट्रेस्ट छ, आमा बाउले एफोर्ड गर्नु सक्दैन, साउथमा भने चाहिँ पढाइ राम्रो हुन्छ, पैसा लाग्छ, तर स्पोर्ट्सको जुन चाहिँ फुटबल, अब मलाई अरू स्पोर्ट्स त थाहा छैन, तर फुटबलको उनीहरूलाई मैले टाइअप गरेर उनीहरूलाई एटलिस्ट 70 to 80% उनीहरूको जुन चाहिँ फी छ त्यसमा कन्सेसन र हस्टेल 50% उनीहरूसँग मैले बात गरेर आएको छु। जति पनि नानीहरू छ उनीहरूको राम्रो खेल्छ, तर सबैलाई पठाउन सक्दिनँ, जसको एबिलिटी छ उनीहरूलाई हामीले पठाउनुको लागि हामी रेडी छौँ अनि हामीले त्यहाँ बात पनि गरेर आइसकेको छौँ।
धन्यवाद, thank you.
हुन्छ।
एकछिन ल।